सुनाइ पाठ 11, टाउको भैरव अर्याल। म टोपी टिपेर टाउको छोप्छु, तर कपाल मात्र छोपिन्छ। टाउका भित्रको सिलिङ बिलिङ छोपिँदैन। बरु त्यहाँ एउटा छाल आउँछ, एउटा भुमरी पर्छ। भुमरीमा फन्न रिङ्छु, देश रिङ्छ, विश्व रिङ्छ। मानौ सिँगै ब्रह्माण्ड अटाएको छ मेरो टाउको भित्र। आमैनी, कत्रो ठुलो हुन्छ मान्छेको टाउको, पृथ्वीभन्दा धेरै ठुलो, ब्रह्माण्डभन्दा धेरै ठुलो। ओहो, यत्रो भयङ्कर टाउको मैले कसरी बोकेको छु? मलाई खलखली पसिना आउँछ। टाउको छाम्छु, एउटा सानो जुम्रो छ्यास्स टेबलमा खस्छ। ब्रह्माण्डभन्दा ठुलो टाउकाको बासिन्दा यो जुम्राले मानौ आफ्नो परिचय दिन्छ। म त्यस गोल दुनियाँको सर्वश्रेष्ठ जुम्रा जाति हुँ। म पनि यस गोल दुनियाँको सर्वश्रेष्ठ मानव जाति हुँ। दुवैको पृथ्वी गोल छ भने जुम्रा र मान्छेमा के फरक छ? जब मेरो टाउको धेरै फोहोर हुन्छ, जुम्राको सृष्टि हुन्छ। जबसम्म म नुहाउन्न, उसको स्थिति हुन्छ। एक अर्कासित माया पिरती हुन्छ। लिखा जन्मिन्छन्, लिखाबाट जुम्रा बन्छन्। यो रौँबाट ऊ रौँ, यो कुनाबाट ऊ कुना, ओहोर दोहोर चलिरहन्छ। जुम्रामा पनि कुनै भास्को डिगामा र कुनै कोलम्बस नौला नौला ठाउँको पत्ता लगाउलान्। जुम्रामा पनि कुनै व्यास, होमर जस्ता कवि होलान्। कोपर्निकस, न्युटन र आइन्स्टाइन निस्केर टाउकाको परिधि र व्यासको लेखाजोखा गर्लान्। गुरुत्वाकर्षण र सापेक्षतावादको व्याख्या गर्लान्। त्यहाँ पनि कृष्ण, कन्फ्युसियस, क्राइस्ट, बुद्ध र मोहम्मद जन्मेर जुम्रा जातिको उद्धारका लागि भरमग्दुर कोसिस गर्लान्। त्यहाँ पनि घाँसबाँसका निम्ति युद्ध होला। ढाडी जुम्राहरू चम्कनाहरूलाई छिन छिनमा सताउँदा हुन्। तर जब म नुहाउन थाल्छु, साबुनको झोलले जुम्रा लोकमा हाइड्रोजनको काम गर्छ। महाप्रलय भएर उनीहरूको दुनियाँ उजाड हुन्छ। मेरो र जुम्राको संसारमा के फरक छ? मेरो र जुम्राको अस्तित्वमा के फरक छ? बरु हुन सक्छ पृथ्वी कसैको गोल टाउको, मान्छे त्यस टाउकाको जुम्रा। जब टाउकोवाला नुहाउन थाल्छ, हाम्रो प्रलय हुन्छ। फोहोरै राखी छोडोस् बरु उसले आफ्नो टाउको। म सोच्दै जान्छु, जुम्रा टेबलमा रगरगाउँछ। कस्तो अनुभव हुँदो हो त्यसलाई टेबलमा। उसले यहाँबाट फेरि फर्कन पायो भने जुम्रा लोकमा कस्तो यात्रा वृत्तान्त सुनाउँदो हो। बुझ्यौ, हाम्रो संसारभन्दा बाहिर अर्कै संसार रहेछ। हो, पक्कै यस्तो व्याख्यान छाड्दो हो, एउटा कुतूहल ल्याउँदो हो।